म जे छु तिम्रै अघि छु, तिमी मात्र चिन्दछौ मलाई, तिमी मात्र बुझ्दछौ मलाई। म भाग्दिन, म लुक्दिन, म भाग्दिन, म लुक्दिन तिमीबाट। मेरो हृदयलाई छोइदेऊ येशू, मेरो हृदयलाई निको पारिदे, मेरो हृदयलाई शुद्ध गरिदे, मेरो हृदयलाई छोइदेऊ येशू, Lord, मेरो हृदयलाई निको पारिदे। म भाग्दिन, म लुक्दिन, म भाग्दिन, म लुक्दिन तिमीबाट। म जे छु तिम्रै अघि छु, तिमी मात्र चिन्दछौ मलाई, तिमी मात्र बुझ्दछौ मलाई। म जे छु, म जे छु तिम्रै अघि छु, तिमी मात्र, तिमी मात्र चिन्दछौ मलाई। म भाग्दिन, म लुक्दिन, म भाग्दिन, म लुक्दिन तिमीबाट। मेरो हृदयलाई छोइदेऊ येशू, मेरो हृदयलाई निको पारिदे, मेरो हृदयलाई शुद्ध गरिदे, छोइदे, मेरो हृदयलाई छोइदे येशू, निको पारिदे, मेरो हृदयलाई निको पारिदे। मलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई गाड्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई गाड्नुहोस् तिम्रो प्रेमले। सकता।
पर्नलाई आएको छु। तिमी मात्र चिन्दछौ मलाई, तिमी मात्र बुझ्दछौ मलाई, तिमी मात्र चिन्दछौ मलाई, तिमी मात्र बुझ्दछौ मलाई। यो बेलुकी प्रभु तपाईँ बाहेक को छ र हामीलाई चिन्ने? तपाईँ बाहेक को छ हामीलाई बुझ्ने? हामी आउँछौँ तपाईँ अघि प्रभु, हाम्रो सारा जीवन लिकन आउँछौँ तपाईँ अघि। यो भन्छौँ प्रभु, तपाईँले मलाई चिन्नुहुन्छ। आमाको गर्भमा हुँदै तपाईँ मलाई चिन्नुहुन्छ। यो बेलुकी हामीलाई तपाईँ बाहेक कसले निको पार्ने प्रभु? यो बेलुकी प्रभु तपाईँ बाहेक हामीलाई फेरि कसले उठाउने त्यो प्रेमिलो हातले तानिकन? हामी शर्माउँदैनौँ प्रभु तपाईँ अगाडि आउँदै गर्दा। हाम्रो लाज अनि शरमलाई, मेरो शरमको भागहरूलाई म छोड्छु प्रभु। म बालक झैँ भइकन आउँछु तपाईँ अघि। म रिझाउँछु प्रभु, तपाईँको भवनको ढोके भइकन प्रभु म रिझाउँछु तपाईँलाई। मैले चाहेको तपाईँ हो। त्यो थुप्रो कुराहरू छ हाम्रो अगाडि प्रभु, तर यो बेलुकी यो भन्छु प्रभु, I need you more. मलाई अझै तपाईँको खाँचो छ, मलाई अझै तपाईँको खाँचो परेको छ प्रभु यो बेलुकी। Thank you, thank you Lord, thank you Yesu Christ. आमेन। सबैजनालाई जय मसीह। र आजको हिलिङ एन्ड डेलिभरेन्समा तपाईँलाई स्वागत गर्न मन पराउँछु अनि जतिजना अनलाइनमा पनि सायद हुनुहुन्छ होला, तपाईँलाई पनि हामी स्वागत गर्न मन पराउँछौँ। र बेलुकी आराधना गर्दै गर्दाखेरि म तपाईँहरूसँग एउटा सानो कुरालाई भनिकन हामी आराधनाभित्र जानेछौँ, प्रशंसा अनि आराधनाभित्र। तपाईँले सोच्नु भएको मान्छे देख्नु भएन होला आज अगाडि, तपाईँको एक्सपेक्टेसन गर्नुभएको मान्छेहरू छैन होला अगाडि, सायद तपाईँलाई मनपर्ने आराधना गरिदिने मान्छे छैन होला, सायद तपाईँलाई मिठो गुड फिल गराउने मान्छे पनि छैन होला आज तपाईँलाई। सायद तपाईँलाई मनपर्ने गीत सायद आज गाइँदैन पनि होला मेबी। तर एउटा कुरा भन्नु मन पराउँछु, पवित्र आत्मा छ। आमेन। यो बेलुकी आज हामी डिसिप नहौँ, को उभियो को उभिएन, तर पवित्र आत्मा चाहिँ हुनुहुन्छ। म कुन चाहिँ कुरा याद गर्छु भन्दै गर्दाखेरि नि, हामी थुप्रो ठाउँमा हामी झुकिएका छौँ, इभन हामी पनि झुकिएका छौँ। उहाँ आउँदाखेरि चाहिँ हुन्छ होला भन्ने सोच, तर होइन रहेछ। मैले बुझेँ, पवित्र आत्माले पो गर्नुहुँदो रहेछ। सो यो बेलुकी म तपाईँलाई इन्करेज गर्न चाहन्छु। हो, एक किसिमले हेर्दा मैले तपाईँलाई लिड गरिरहेको देख्दैछ, तर म पनि होइन रहेछ खासमा, पवित्र आत्मा रहेछ लिड गर्ने। आमेन। सिंहासन अगाडि लगेर जाने नि मेरामा शक्ति नै छैन खासमा, त्यो चाहिँ पवित्र आत्माकोमा छ। बाइबलले भन्छ, गहिरो र गुप्त कुरा चाहिँ पवित्र आत्मालाई थाहा छ।
पिताको हृदयमा के छ मलाई सोध्नु भयो भने मलाई पनि थाहा छैन। सायद मलाई लाग्छ यहाँ भने कतिजना हुनुहुन्छ उहाँलाई पनि सायद थाहा छैन होला, तर पवित्र आत्मालाई थाहा छ। यो बेलुकी म यो इन्करेज गर्छु, हामी पवित्र आत्मालाई अझै बढ्ती मौका दिउँ काम गर्ने। हाम्रो माइन्डलाई बेसी नखेलाउँ। म यो इन्करेज गर्छु, हुनसक्छ सायद तपाईँहरू आज हिलिङ एन्ड डेलिभरेन्स यानि कि चङ्गाइ अनि छुटकाराको सेवाकोमा तपाईँ आइसक्नु भएको छ, तर यो पनि सोच नराखौँ हामी, म चङ्गाइ हुनुपर्छ, छुटकारा हुनुपर्छ भन्ने पनि नराखिन म तपाईँलाई भेट्न आएको छु प्रभु। त्यो त स्वार्थीपन भयो नि, हामी उहाँले चङ्गाइ र छुटकारा खोज्यो भने त है। तर तपाईँलाई चाहिएको त खास को हो भन्नुहोस् त? मलाई चाहिएको खास को हो? पवित्र आत्मा रहेछ। आज बेलुकी म यो इन्करेज गर्छु, चङ्गाइ अनि छुटकाराभन्दा माथि पवित्र आत्मा हुनुहुन्छ। आमेन। हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। बाइबलमा एउटा घटना छ, एज अ कुजे व्यक्ति है, 38 वर्षदेखि कुजे भएको छ। अनि त्यो कुवामा जब जब स्वर्गदूत आएर त्यो पानीलाई छल्काइदिन्थ्यो अनि त्यति बेला पस्नु पनि चङ्गाइ हुन्थ्यो। र त्यो कुजे व्यक्तिलाई चाहिँ चङ्गाइसँग मात्रै मतलब थियो, तर येशू ख्रीष्ट त्यो कुजे व्यक्तिको अगाडि उभिँदै गर्दा सोध्नुभयो एक दिन, त्यो कुजे व्यक्तिले थाहै पाएन स्वयं ईश्वर उहाँको अगाडि छ भनिकन। हामी यहाँ धेरैचोटि त्यही हुन सक्छौँ होला, कन्डेम गरेको होइन, दोषा कम भएन। इभन मलाई पनि, म यहाँ उभिरहेको छु, मलाई पनि त्यो हुनसक्छ। आराधना गरेर आराधना नगर्नु पनि सक्छु म, तर छोडिदिउँ आज हामी। हामीलाई चङ्गाइसँग मतलब होइन, छ चङ्गाइ पक्का हुन्छ, किन ईश्वर छ नि त। हालेलुया। तर हाम्रो हृदयको इन्टेन्सन र मोटिभलाई हामी ठिक गरौँ। आमेन, आमेन। खासमा आराधना भनेको भक्ति प्रभुलाई चढाउने ठाउँ हो। म्युजिक एक किसिममा हेल्प गर्छ, तर आराधना चाहिँ तपाईँको भक्ति हो। र यतिखेर पनि सक्नुहुन्छ भने स्थानमा सबै तपाईँ खडा हुन सक्नुहुनेछ। यदि तपाईँलाई साह्रो परिरहेको छ बसेर पनि आराधना गर्न सक्नुहुन्छ। र बिमारी हुनुहुन्छ भने र सक्नुहुन्छ भने हामी आज बेलुकी स्वतन्त्र साथ, हृदयको भक्ति साथ पवित्र आत्मालाई स्वागत गर्दै आज यस्तो आराधना गरौँ, बिना स्वार्थपन, स्वार्थपन बिना। प्रभु म आएको छु, म गर्छु आराधना। प्रभु तपाईँ योग्यको हुनुहुन्छ आराधनाको, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ, आराधनाको योग्य हुनुहुन्छ र म तपाईँलाई आराधना गर्छु। आमेन, आमेन। आज हामी यस्तो आराधना गरौँ, आउनुहोस् न, हृदयबाट आराधना गरौँ हामी, पवित्र आत्मासँग भइकन आराधना गरौँ। आज हामीसँग के गीतहरू छ? प्रशंसाको गीतहरू। अनि प्रशंसाको गीतहरू गाउँदै गर्दाखेरि तालीहरू बजाउँदै, स्वरहरू खोल्दै, आवाजहरू निकाल्दै प्रभुलाई चर्को आवाजमा हामी प्रशंसा दिँदै जानेछौँ। हुन्छ? हालेलुया। ताली बजाउँदै, एउटा आवाजमा ताली बजाउँदै। हालेलुया। ओके, स्वतन्त्र साथ आज बेलुकी उहाँलाई आराधना चढाउँ। नारा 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 नारा। फेरि गाउँ। नारा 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 नारा। ट्राई गरौँ न सबैले गाउनु फेरि एकचोटि। नारा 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 नारा। फेरि एकचोटि गाउँ है त, एउटा आवाजमा सबैले भन्यौ। नारा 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 नारा। यीशु नाम तूफानों से, आसमां से, आसमानों से, सारे नामों से, नामों से, यीशु, यीशु तेरा नाम। सबले सबसे ऊंचा है यीशु नाम। आउनुहोस् न, घोषणा गरौँ। सबसे ऊंचा। आउनुहोस् न आवाजमा, ताली बजाउँदै। हो, सबसे ऊंचा भनिरहँ। सबसे। हुनसक्छ तपाईँलाई आराधना गर्ने हृदयहरू छैन होला, साह्रो परिरहेको तपाईँको भागमा, तर गीत गाउँदै गर्दा म भन्छु, तपाईँभित्र एउटा छुट्टै शान्ति छिर्दैछ। गाउँदै जाउँ, गाउँदै जाउँ, किन येशू नाउँमा शक्ति छ, उहाँको नाउँमा नि शक्ति छ। सबसे, सबसे ऊंचा है यीशु नाम। हर पहाड़ों में, हर पहाड़ों से, हर तूफानों से, आसमानों से, सारे नामों से, यीशु, यीशु तेरा नाम सबसे ऊंचा है यीशु नाम। जीसस, सबसे ऊंचा है यीशु नाम, सबसे ऊंचा, सबसे ऊंचा है यीशु नाम। ताली बजाउँदै। आउनुहोस् यो बेलुकी नि नारा लगाउँ त एउटा आवाजमा, एउटा आवाजमा नारा लाउँदैछ। जुन चाहिँ नारा हामीले अघि सुरुमा लगाएको थियौँ, त्यही नारा लाउनेछौँ हामी एउटा आवाजमा। नारा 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 नारा। आउँदैछ। नारा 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 नारा। फेरि भनौँ।
खाँचो छ, मलाई तपाईँको खाँचो छ। केवल येशू ख्रीष्टको हात प्रेमको बढाउनु, सिंहासनबाट आउनुहोस्। हात प्रेमको, हात प्रेमको बढाउनु येशू। तपाईँको उपस्थितिमा लानुहोस् मेरो हृदय आत्मा छुनुहोस्, नयाँ आशा भरोसा, Yes, Lord, नयाँ चङ्गाई र मुक्ति दिनुहोस्। मलाई तपाईँको खाँचो छ। भन्न लगाउन सबैले। Yes, Lord. हात प्रेमको सिंहासनबाट, सिंहासनबाट। यो चाहिँ प्रार्थना तपाईँ मेरो। फेरि हात प्रेमको सिंहासनबाट, सिंहासनबाट आउनुहोस्। मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ। यो मेरो प्रभु हृदयको डिजायर हो। हात प्रेमको बढाउनु, सिंहासनबाट, सिंहासनबाट आउनुहोस्। नदी प्रेमको, नदी अझै उचाल्दै जाउँ उहाँको नाउँलाई, अझै माथि, अझै माथि उचाल्दै जाउँ। आज तपाईँ अनि उहाँको बिचमा कोही पनि आउनु पाउँदैन। सम्बन्ध तपाईँको। मामा ए अझै हो मामा अझै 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 तपाईँ उचालिनुहोस्, तपाईँ उचालिनुहोस्, तपाईँ अग्लिनुहोस्। उचाल्छौँ, उचाल्छौँ तपाईँको नाउँलाई, अझै माथि, अझै माथि उचाल्छौँ तपाईँको नाउँलाई। सबैभन्दा माथि तपाईँको नाउँ, कुनै नाउँ माथि छैन तपाईँको नाउँभन्दा, एउटै नाउँ उच्च पार्छौँ। हो येशू नाउँ, येशू नाउँ, येशू नाउँलाई उचाल्छौँ। श्री मामा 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 यान्देलेबे साबा बाबा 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 यान्देलेबे। अझ उचाल्छौँ तपाईँको नाउँलाई, अझ उचाल्छौँ तपाईँको नाउँलाई, अझै माथि, अझै माथि, अझै माथि। सारा प्राणले, सारा हृदयले उहाँको नाउँलाई अझै माथि उचाल्छौँ। अझै उचाल्न सुरु गर्नुहोस्, नरोकिनुहोस्, नरोकिनुहोस्। कसले के भन्छ होइन, यहाँबाट के भन्छ होइन, तर उचाल्न सुरु गर्नुहोस् उहाँको नाउँलाई, प्रशंसा दिन सुरु गर्नुहोस्। अझै आराधना दिन सुरु गर्नुहोस्, अझै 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 अझै। साबा बाबा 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 यान्देले साबा काचाराला यान्देले रिमा मामा माया साबा काचाराला यान्देले रिकी रामा मामा मामा यान्दे। तपाईँको बाबु हो उहाँ चाहिँ, तपाईँको बाबु हो उहाँ चाहिँ, तपाईँको ईश्वर हो उहाँ। तपाईँ, ओ लर्ड, तपाईँ बाहेक कसले पनि हृदयलाई सन्तुष्ट पार्न सक्दैन। आउँछु प्रभु, अझै अझै आराधना गर्दै आउँछु, आउँछु प्रभु, अझै आउँछु। श्री रामामाया। Hey, come on. Holy Ghost, Holy Ghost, Holy Ghost. अझै पवित्र आत्मा स्वागत गर्दै जाउँ, अझै पवित्र आत्मालाई मौका दियो काम गर्ने। Come on. Samakinde. Holy Ghost, Holy Ghost. पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, हे पवित्र आत्मा, Holy Ghost, Holy Ghost. Shama Baba Baba Yande. गीतभन्दा माथि तपाईँ हुनुहुन्छ, मभन्दा माथि तपाईँ हुनुहुन्छ। भन्नु सुरु गरौँ। के भन्छ होइन, के गीत गाउँछ त्यसले होइन, तर उहाँ हुनुहुन्छ माथि, पवित्र आत्मा हुनुहुन्छ माथि।
यो ठाउँमा आइपुगेर हामी नि नझुक्कौँ, हामी नझुक्कौँ। प्रभु म झुक्किँदिनँ। यस होली गोस्ट, अझै बोल्नुहोस्, अझै बोल्नुहोस्। आराधना, आराधना, आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। आराधना, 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 आराधना येशूलाई। अझ आराधना, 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 आराधना येशूलाई। म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। आराधना, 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 आराधना येशूलाई। आराधना, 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 आराधना येशूलाई। म रोकिँदिन, म रोकिँदिन गर्न तपाईँलाई आराधना। भन्नुहोस् न, म रोकिँदिन। Yes, Lord. गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। आराधना, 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 आराधना येशूलाई। आराधना, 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 आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। हुनसक्छ तपाईँलाई रोग तपाईँको जीवनमा भएको कारणले गर्दा तपाईँले आराधना गर्नु मनै छैन होला। हुनसक्छ तपाईँको जीवनमा कष्ट अनि पीडा आइकन नि उभिकन आराधना गर्नु साह्रो परिरहेको होला। हुनसक्छ तपाईँको सम्बन्ध नमिलेको कारणले गर्दा तपाईँलाई यहाँ भित्र आउँदै गर्दा आराधना गर्नु तपाईँलाई साह्रो परिरहेको होला। हुनसक्छ तपाईँको हृदयमा गहिरो चोट भएको कारणले गर्दाखेरि नि त्यो बाबुको नाउँलाई उचाल्न साह्रो परिरहेको होला। तर जसै पवित्र आत्मा नि तपाईँ म भित्र आउनुहुन्छ नि, उहाँले सबै रोगलाई निको पार्न सक्नुहुन्छ, उहाँले सबै कष्टलाई हटाउन सक्नुहुन्छ, लागेको चोटहरू नि उहाँले निको पार्न सक्नुहुन्छ। प्रेमिलो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ। त नथाक्नुहोस् तपाईँ आराधना गर्न प्रभुसँग, उहाँसँग हिँड्न नथाक्नुहोस्, हिँडी नै रहनुहोस्, आराधना गरी नै रहनुहोस्, गरी नै रहनुहोस्। पवित्र आत्मालाई नि स्वागत गरी नै रहनुहोस्, गरी नै रहनुहोस्। केही छिन सबैजना मिलिकन नि पवित्र आत्मालाई हामी अझै स्वागत गर्नेछौँ यो कोठाभित्र। आउनुहोस् न मुख खोलिकन, जतिजना बाँच्नुहोस् बोल्न सक्नुहुन्छ। हामी केही छिन पवित्र आत्मालाई यहाँभित्र स्वागत गरौँ, अझै अझै ठुलो हृदय बनाइकन अझै स्वागत गर्छौँ पवित्र आत्मा तपाईँको नाउँलाई, अझै स्वागत गर्छौँ तपाईँको उपस्थितिलाई, अझै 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 अझै। पवित्र आत्मा त बाहेक अर्को कुनै पनि ईश्वर छैन जसले हामीलाई फेरि पनि छुटकारा दिन सक्छ। पवित्र आत्मा तपाईँ बाहेक अर्को ईश्वर छैन। पवित्र आत्मा तपाईँलाई स्वागत गर्छौँ, पवित्र आत्मा तपाईँलाई स्वागत गर्छौँ। हाम्रो उद्धारको परमेश्वर, हाम्रो छुटकारा दिने परमेश्वर पवित्र आत्मा तपाईँलाई स्वागत गर्छौँ। ओ स्वार्थविहीन तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा तपाईँसँग हिँड्न हामी मन पराउँछौँ, हामी हिँड्छौँ तपाईँसँग। अझै स्वागत गरौँ पवित्र आत्मालाई, अझै स्वागत गरौँ पवित्र आत्मालाई, अझै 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 अझै। एउटै हृदयको भइकन, जब बाइबल हेर्छ भने एउटै हृदयको भइकन जो पवित्र आत्मालाई पर्खिएका छन् अनि जसै पवित्र आत्मा आए उनीहरूले शक्ति सामर्थ्य पाए। तपाईँले मलाई चाहिएको पवित्र आत्मा हो हिँड्नलाई, पवित्र आत्मा हो हिँड्नलाई, पवित्र आत्मा सँगसँगै पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। अझै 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 स्वागत गर्दै जानुहोस्, दुईटा हात स्वर्गतिर उचाल्दै अझै पवित्र आत्मालाई अझै अझै अझै। सबाका चारा यान्देले बेखेतेले या सबाका चारालाई यान्दे। अझै त्यो पवित्र आत्मालाई स्वागत गर्नुहोस्। ओ अझै स्वागत गर्छ पवित्र आत्मा, अझै स्वागत गर्छौँ पवित्र आत्मा, अझै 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 अझै। सिम्माका बाका चारा यान्देले बेखेतेले या सबाका चालाबे रिमा मामा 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 या सेबे खेतेले या सबाका चारालाई यान्दे। अझै स्वागत गर्दैछ। हृदयको भाँडोलाई ठुलो बनाउनेछ। जति सक्छौँ त्यति पवित्र आत्मा स्वागत गर्दैछौँ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा स्वागत गर्छ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा स्वागत गर्छ। पवित्र आत्मा, पवित्र हृदयमा स्वागत गर्छ। पवित्र आत्मा, पवित्र आत्मा स्वागत गर्छ। अझै भन्नु पवित्र आत्मा, पवित्र अझै, come on. Oh, Jesus. पवित्र आत्मा, oh, पवित्र आत्मा, हात उचाल्दै पवित्र आत्मालाई, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छ। अझै पवित्र आत्मा, पवित्र आत्मा, अझै अझै पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छ। पवित्र, पवित्र, स्वागत गर्छ। पवित्र, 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 स्वागत गर्छ। पवित्र, राज गर्नुहोस्, राज गर्नुहोस् पवित्र आत्मा, पवित्र आत्मा। पवित्र आत्मा, स्वागत गर्छ। पवित्र आत्मा, पवित्र, पवित्र, स्वागत गर्छ। पवित्र आत्मा, मेरो सहायक पवित्र आत्मा, तपाईँ नै मेरो सहायक पवित्र आत्मा। Thank you Lord, thank you पवित्र आत्मा, thank you पवित्र आत्मा। यो बेलुकी तपाईँलाई यस ठाउँमा कार्य गर्नलाई हामी पुरा अधिकार दिन्छौँ। पवित्र आत्मा, तपाईँले काम गर्नुहोस्। Thank you Lord. यो उपस्थिति अझै बेसी बढेर गएको होस्। धन्यवाद, आदर भक्ति तपाईँलाई दिन्छौँ येशू ख्रीष्ट तपाईँको नाउँबाट।